ल हाम्रो चाहिँ टक्क खाना पनि आइसकेको छ होइन। रमाइलो लाग्छ मलाई।
कान्छी बुढी मेरो।
हेलो नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। त सबैजना सन्चै हुनुहुन्छ होला है। जाडोले यहाँ चाहिँ मार्न लागेको छ। आज चाहिँ कम्पनीमा खाना पाकेन, छुट्टी पाएको। अनि खै केटाहरू कता गए, खाना पकाउनु अल्छी लाग्यो नि, बाहिर खाना खानु निस्क्यौँ भनेर। अनि हाम्रो दाईहरूलाई पनि, तिलक दाईहरूलाई पनि कल गरेको छु खाना खान आउनु भनेर। म चाहिँ उतै जान्छु दाईहरूकोतिरै, अनि त्यहीँ तल खाना खाने ठाउँमा खानासाना खाऊँ भनेर बाहिर निस्केको है। त्यो गाडी स्टेसन चाहिँ अगाडि हो, गाडी 15-16 मिनट देखाइरहेको थियो, गाडी पर्खेर जान्छु। जाडो यस्तो छ यस्तो छ होइन, बाहिर निस्किनु त मन थिएन, भात त खानु पऱ्यो होइन। गाडी पनि आउँदैन त हौ, पर्खिँदा पर्खिँदा भइसक्यो। कामले कामले होइन, तल कालाको छाला पनि गइसक्यो, हड्डी मात्रै निस्किसक्यो, अलिअलि भएको मासु पनि कुटेर। अनुहार पनि के हो यो, 16 प्रो म्याक्सले खिच्दा पनि तोर्पेन तोर्पै आउँछ। अनुहारै यस्तै। आफूलाई टिकटकमा फलो नगर्ने केटीहरू होइन, केटाहरूले रियलमा घुमाइरहेको हुन्छ।
अबे साले।
धोका दियो यार। अशुभ बोल्छस्। साला मुटुले ठाउँ छोडिसकेपछि बल्ल।
감사합니다.
म चाहिँ आइसकेको छु होइन, दाजुहरू चाहिँ आउँदै हुनुहुन्छ अरे। माथि हो कम्पनी चाहिँ बुढाहरूको। बसमा अलिक तातो हुँदै थियो, फेरि झरिहाल्नु पऱ्यो बसबाट, फेरि चिसो भइसक्यो। लास्टै जाडो यार।
सुतेर त्यहीँ सुतेर जस त्यहाँ बसेको थिएन, त्यहीँ सुतेर अनि त्यसपछि 6 बजी माथि।
म चाहिँ पर्खिँदा पर्खिँदा दाईहरू भर्खर आइपुग्नु भयो होइन, आइसक्यो सामानहरू।
सिउ गयो पछि।
हिजोको गफको कुरा गर्दै हुनुहुन्छ दाईहरू यहाँ आँखा पुछ्दै।
पछि फेरि सिउ गयो होइन, सिउ गएर लिएर आयो फेरि पछि त्यहाँ बसेर त्यो बोतल पनि रित्यायो। अनि त्यसपछि म 3 बजे होइन है, सुतिसकेको मान्छे 3 बजे यस्तो खोक्यो त्यो मान्छे, यस्तो खोक्यो, 2 मिनटसम्म कन्टिन्युसली खोक्यो होला क्या, त्यो सासै जाने गरी कि।
को दाइ?
बिउजेको गुरुङ आएको छ क्या एउटा दाइ।
फेरि अर्को गुरुङ आएछ?
त्यही गुरुङ।
ए।
पहिला तिमी थियो।
थिएँ नि।
प्रेम दाइ क्या?
अँ प्रेम दाइ त।
यस्तो खोक्यो भाइ 2 मिनटसम्म कन्टिन्युसली।
दारू खुवाई दारू खुवाई अनि तनाई अनि सानो छ त बुढाहरूको।
सुतिसकेको मान्छे बिउजेको 2 घन्टासम्म सुतेको 3 बजे बिउजेको।
हामी चाहिँ खानासाना अर्डर गरेर सट्ट। आज कम्पनीमा पनि खाना पाएन, अनि के गर्ने त अब भनेर खाना खाने कि त जिनेङ पुग्नुपर्छ कि त यतै आइपुग्नुपर्छ नि त। ल हाम्रो चाहिँ टक्क खाना पनि आइसकेको छ होइन। ल दाइ, हिजोको मेटिने गरी खाना खानु, तातो झोल। ल सबिन दाइ, धेरै पछाडि सँगै खाना पाइयो।
हिजो राति गइसकेपछि केही खाएको छैन होला दादा फेरि।
खाना खानु भयो त?
खानुभयो?
बनाएर।
ल अब चाहिँ हामी खाना खाएर भेट्छौँ है त। ल हामी चाहिँ खानासाना खाएर होइन बाहिर निस्केको। अब एकछिन पुरानो बाटोको याद दिलाउँ भनेर फेरि त्यही बाटो हिँड्दैछौँ। सबिन दाइ, अस्ति त लजाउनु भयो, आज चाहिँ एक दुई शब्द हानिदिनु पर्यो।
गाह्रो त त्यहाँ आउँछ सबभन्दा।
भित्रैदेखि निकाल्नु न।
यो भाइ बोल्न सिक्नुपर्ने छ मलाई अरू भन्दा नि यार, बोल्दै बोल्दिनँ म यार, कस्तो गुमनाम भएर बस्नु थालेको छु यार।
दाइले बोल्न बिर्सिसक्नु पऱ्यो।
बोल्न मान्छे नभएर हो कि जस्तो लाग्न थाल्छ कहिले काहीँ चाहिँ।
अनि छ नि त यी सुड्डोहरू प्याट्याट्याट्याट्याट्टै हान्ने।
सुड्डोसँग के बोल्नु, दारू खायो भने पत्ता बोल्ने हो, अरू बेला जाँठो बोल्ने होइन, अरू बेला खालि बिल्ला हानिदिने हो, भड्काइदिने हो मान्छे।
म जतिको
तर
के गर्नु अरू, के कुरा गर्नु?
रम रसिलो मान्छे त को चाहिँ पाउनुहुन्छ यार पार्टी।
काम जे जस्तो भए पनि होइन, पार्टीको यस्तो त्यो बसेर अब फ्यामिलीकै कुरा होस् या लाइफको कुरा होस्, यस्तो टाइपको कुराहरू चाहिँ गर्ने वातावरण चाहिँ पार्टीमा एकदम धेरै क्या।
लु
राजनीतिक कुरादेखि लिएर हरेक कुरा कति धेरै कुरा गर्थ्यौँ होइन हामी।
म जतिको अनि रसिलो मान्छे अनि लु अब ऊ भाइले नै गुण गाइसक्यो, तपाईँले भनेर रिस गरेर भयो त यार।
मैले त्यसलाई रिस गरेँ भन्दैन नि दादा यार, तपाईँले जे गर्नुभएको छ त्यो भनेको मैले त्यो।
भाइले भनिसकेपछि सिद्धियो त यार। यार भाइले भनिसकेपछि अनि
हामी चाहिँ यस्तो भित्तामा आइपुगेको छ क्या, तलदेखि हिँडेको होइन, हामी माथि यो भित्ता आइपुगिसकेको छ हिँड्दै हिँड्दै। यी दुईजना दाईहरू चाहिँ बुढाहरू बाजे बाजे गर्छन्, खै किन हो, एकछिन मिलेको देख्दिनँ यार। यस्तो रमाइलो ठाउँमा आएर त फेरि यसो मिलेको भनेको अँगालै मारेर हिँड्न थाल्यो त बुढाहरू त। के हो?
कान्छी बुढी मेरो,
क्या बोला तूने?
कान्छी बुढी मेरो
के हो र? भाउजूले मार्ला नै।
भाउजूले होइन, पहिला त ठिकै थियो त, अहिले त होइन लिङ्ग चेन्ज भयो कि हो भन्ला नि।
गरिदिने हो त, गरिदिने
होइन दाइ, यो जति बुढो हुँदै गयो त्यति बुढो हुनु मन लाग्दैन रहेछ।
होइन, त्यो त हो लाग्दैन मलाई पनि अझ होइन। अब मनले त मान्दैन नि त, तर उमेर त गयो त, मनले त कहाँ मान्छ त यार।
मनले नमानेर भयो त दादा यार, छोरो त्यत्रो भइसक्यो यार, छोरोले गर्लफ्रेन्ड लिएर हिँड्न थालिसक्यो
हो बुढाको त
गयो हिँड्नु नि हिँड्न त यार, त्यो केही छैन।
होइन, अनि मनले नमानेर हुन्छ त नि, त्यो सर्टिफिकेटै छ त नि।
छोराले तरुनी घुमाउने बेला भइसक्यो।
त्यसपछि मनले नमानेर भनेर चित्त बुझाउनुहुन्छ तपाईँले, एक्सक्युज खोजेर हुन्छ त दादा।
मैले माने कि, तर मन चाहिँ गीतै छ त यार, मन कहिले बुढो हुँदैन भन्ने कि के रे भाइ, मेरो भाइ।
त्यही हो नि, तर मन बुढो भएन, हेर्दा हेर्दै ढल्के जोबान, तर मन बुढो भएन। रमाइलो लाग्छ मलाई सम्झिँदा ती दिनहरू, मिठो लाग्छ फर्की हेर्दा मायालुका मिठा मिठा बातहरू। बैस यो मन भन्दा भन्दै दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
के हो दादा?
ल अन्त हामी कति माथि आइसक्यौँ।
त धेरै ठुलो प्लानिङ गरेर छ त तलदेखि यार।
चारा नभए पनि यतातिर पनि किन हो दादा यार, चारा नभए पनि किन हो?
हजुर
नेपालमा भए टिकटकभरि देखिन्थ्यो यो जग्गाहरू। नयाँ भाइरल यो प्लटिङ भन्दै।
अन्त चाहिँ कहीँ छैन। अब अलिकति पाए चाहिँ पोखरातिर माथि हिमालको देख्ने ठाउँतिर
तर दामी छ यार।
किन्छ नि त यार,
त्यस्तो त्यस्तो चाहिँ मन लाग्छ कि।
हातको बाह्र पनि।
ल हामी चाहिँ माथि घुमेर आएर पनि यसो कफी खाने, यसमा कफी सपमा आएर बसिरहेको छौँ होइन। हामी चाहिँ कफी पनि आइपुगिसकेको छ। ए ल हेर्नु त, अब दाइलाई चाहिँ फेरि जाडोमा पनि जुस खाने र त्यो पनि आइसमा। यति लाग्दै
ल एकदम ठिक छ भाइ, यस्तो के कफी यो त नयाँ लाग्यो त है।
सबै त दामी लाग्यो क्या कफीको चाहिँ।
अघि चाहिँ जाँठो टाटो भएको थियो र जुस खाम भनेर मगाएँ।
अहिले रिग्रेट भयो क्या त।
पुरा आयो नि भाइ।
ल त।
अहिले फेरि लिने बेला गर्नु गर्दै हुनुहुन्छ त हेल्दी खाने रे हामीलाई। खानु खानु।
तिलक दाईको स्टाइलै बेग्लै हुन्छ क्या बुढा मान्छेको।
होइन, अब कन्टेन्ट त क्रिएट त गर्नु पऱ्यो नि त। मैले यति चाहिँ होइन, अब मलाई भन्नुहुन्छ हावा भन्नुहुन्छ, अनि यतिको कन्टेन्ट क्रिएट गरेन भने त्यहाँ माहौल बन्दैन, त्यहाँ मैले होइन गरेन भनेदेखि खाएको बेलामा यति भनेन भने त त्यहाँ।
पऱ्यो। मेरो युट्युबै चल्दैन नि।
मैले भन्नु खोजेँ दाइ,
तर अघि पछि म जहिले पनि त त्यस्तो त भन्दैन नि त, म ग्यादरिङमा त भन्न त पाएँ नि त केटाहरूलाई।
मेरो दाइ पावर टाइममा हावै दाइ भनेर चिनिन्छ क्या, हाउडे क्या हाउडे।
म चाहिँ खानासाना खाइयो होइन दाइहरू भेटेर, अनि एकछिन यसो बाटोमा गफ गर्दै हिँडियो, अनि कफी सफी खाइयो, अनि आएको। दाइहरू पनि कम्पनी जानुभयो, म पनि कम्पनी आएको। भोलिदेखि त काम छ फेरि, हेर्ने अब काम पनि गर्नै पऱ्यो होइन। र अब चाहिँ म कम्पनीमा आइसकेको। एनिवे भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, र नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।